नमस्ते, म देवीराम खनाल। जेनजी मुभमेन्टको जगमा पूर्ववत सरकारलाई विस्थापित गरेर स्थापित भएको वर्तमान सुशीला कार्की नेतृत्वको सरकारले कुनै पनि परिणाममुखी सकारात्मक रिजल्ट दिन सक्ने खालको छनक देखाएन। आशा नै निराशामा परिणत भयो। 36-37 दिनसम्म कुनै पनि चाहिँ त्यो खालको नतिजा सामने ल्याउन नसकेका हुनाले अब यो सरकारले अपेक्षा अनुसार काम गर्ला, परिणाम देला भनेर अपेक्षा अनुसार काम परिणामको आशा गर्न सकिने स्थिति नभए हुनाले यसको विकल्प खोजौँ, यसलाई चाहिँ विस्थापित गरौँ, राजीनामा मागौँ र चाहिँ अर्को विकल्प वैकल्पिक सरकार निर्माण गरौँ भन्ने आवाज जेनजीहरू एउटा चाहिँ मतलब चाहिँ हलमा कार्यक्रम गरेर र यो प्रस्ताव उनीहरूले अगाडि ल्याएको, यो आवाजहरू बोलेको, यो चाहिँ कुराहरू चाहिँ उठाएको पाइयो। अब यसबाट के छ भन्दाखेरिमा त्यत्रो क्षति भएर त्यत्रो चाहिँ रेभोल्युसनबाट आएको सरकारले उनीहरूलाई पृष्ठपोषण, उनीहरूलाई पक्षपोषण गरेर उनीहरूलाई जस्तो दृष्टान्त त छलङ्ग छ नि, बङ्गलादेशकी शेख हसिना यस्तै क्रममा विस्थापित भएर देश छाडेर भाग्नु पर्यो कि आज वर्ष दिन भयो उनी चाहिँ देश फर्किन सकेकै छैनन्। अझ चाहिँ उनलाई त के त भन्दाखेरिमा त्यहाँ जनताहरूले फाँसीको सजायको माग गरिरहेछ। त्यो टाइपको यस्तै क्षति गराएर यस्तै चाहिँ जनताहरूलाई भुटेर शासन आफ्नो लम्ब्याउन खोज्दा त्यो भुक्तिन परेको छ। तर सेम केस सङ्ख्यात्मक हिसाबमा उनको चाहिँ नि 2-3 खण्ड बढ्ता होला, तर चाहिँ नि यहाँ घटी होला, त्यति क्षति भएको कुराहरू त छ नि यहाँ पनि जीवधनको। त त्यस्तो निर्माण भएको सरकारले त्यो सरकार विस्थापित त हुनु पर्यो, तर चाहिँ नि त्यो अहिलेको सरकार सुशीला कार्कीको सरकार त के आयो भन्दाखेरिमा उनीहरूको सिफारिसमा पो आएको रहेछ यो सरकार र त्यसले जस्टिफाइड त्यसले किनभने प्रचण्डजीले पनि खुद दोहोऱ्याएर तेह्र्याएर मैले पढेको छु त्यो उनको सिफारिस भन्नुभयो। त्यसपछि राष्ट्रपतिले पनि के मैले चाहिँ नि उनको सिफारिसमा पूर्ववत सरकार प्रधानमन्त्रीको सिफारिसमा यिनलाई प्रधानमन्त्री बनाएको हुँ भन्नुभयो। र चाहिँ नि अलिकति केपी ओलीले पनि अब टोटलै स्वीकार नगरे पनि आंशिक रूपले अब चाहिँ हामीले छोडेर गयौँ, अन्तरिम सरकार चाहिँ नि बनाएर चलाउनुहोस् भन्ने सम्मको कुरा गरे हो भन्ने टाइपको स्वीकारोक्ति कुराहरू आए। अर्थात् परोक्ष रूपले भए पनि चाहिँ नि त्यो किसिमको चाहिँ नि सिफारिस गरेकै कुरा आयो। त भन्दाखेरिमा अब त्यसले कसरी नतिजा दिन्छ, जसले अर्घेल्याइ गर्यो ज्यादती गर्यो भनेर आक्रोश उर्लिएर प्रतिबन्ध लगायो मिडियाहरूमा, सारा भ्रष्टाचारले डुबायो भनेर त्यो आक्रोश उर्लेर चाहिँ के अरे जेनजीहरू उठेर, जेनजी किन जेनजी पछाडि एक्सवाई पनि छ, त्यो नभए होइन, सबै भएर यो मुभमेन्ट यत्रो यसरी उनीहरूलाई विस्थापित गरेको कुरा हो। उनीहरूकै सिफारिसमा ल्याएको प्रधानमन्त्रीले हुनै नहुने संविधान अनुसार पनि नबन्ने, उनी चाहिँ सुशीला कार्की न्याय प्रधान न्यायाधीश भइसकेका मान्छे अब यो पदमा अब के अरे यो संविधान नै बाधक रहेछ, यो प्रधानमन्त्रीको पदमा जानै नमिल्ने रहेछ। त्यस्तो हुँदै नहुने कुरा आएको केले त भन्दा रेभोल्युसनले, एउटा चाहिँ क्रान्तिले, एउटा जेनजीको आन्दोलनबाट आयो, त्यहाँ त्यो अर्थमा त ठिक हुने हो। तर आयो त के आयो त उनीकै सिफारिसमा उनको मतियार उनको मान्छे पो आएको जस्तो प्रमाणित त्यसरी भयो। राष्ट्रपति प्रचण्डहरूबाट र स्वयं केपी ओलीबाट पनि सिफारिस गरेकै कुरा जस्तै स्वीकारोक्ति आभा हुनाले यो सरकारले अब जेनजीको पक्षमा काम गर्ला कि उनीहरूको पक्षमा, त्यो त देखा पर्यो। नतिजा त केही पनि जेनजीको पक्षमा देखिएन, देख्यो त उनीहरूलाई नै एक मैले जोडेँ बङ्गलादेशकी चाहिँ नि शेख हसिना चाहिँ वर्ष दिन भयो फिर्ता आउन सकेका छैन, अझै त्यहाँ आएपछि फाँसी दिने भन्ने कुराहरू जनताले उठाइरहेछन्, यत्र क्षति गराइ भनेर। यहाँको चाहिँ के अरे प्रधानमन्त्रीलाई चाहिँ आएर अब त चाहिँ मैले त केही पनि गराएको होइन, मेरो कार्यकालमा भएकै होइन, त्यो हाम्रो त्यसमा उनै छैन, त्यो क्षति आफैबाट भए हो, तिनी जेनजी बदमास हुन्, यता त्यता नाना भाँती व्याख्या अव्याख्या केपीजीले आएर 10 दिनभित्रै सही सलाम विस्थापित भएको भाग्या मान्छे आएर यही सरकारले आएर यही चाहिँ मतलब चाहिँ नि सुशीला कार्कीको सरकारले संरक्षण गरेर ल्याएर यस्तो गर्ने, उल्टो सरकारमाथि हाबी भएर चाहिँ नि नानाभाँती आरोप प्रत्यारोपहरू गर्न सक्ने स्थिति निर्माण जुन भएको छ नि, त्यसले त जस्टिफाइड गर्यो नि त। नतिजा पनि जेनजीको पक्षमा केही एउटा सिनको एउटा रौँ बराबर दिन सकिरहेको अवस्था छैन। र चाहिँ नि अर्को चाहिँ के त भन्दाखेरिमा जो जिम्मेवार त्यस बेलाको सरकार जिम्मेवार हो नि, त्यो जिम्मेवार निकायलाई आरक्षण सुरक्षित तरिकाले आरक्षण गरेर ल्याएर सदाबहार अब त म प्रधानमन्त्री हुन्छु, अब चाहिँ प्रतिनिधि सभा पुनर्स्थापन गरौँ, यो सरकारलाई नै फ्याँकेर यस्तो छ, यति उच्च मनोबल यति भएर बोल्दै हुनुहुन्छ केपीजी कि जो छ चाहिँ नि यो सरकारले चाहिँ नि त्यत्रो चाहिँ नि बनाइदियो भन्दाखेरि यो सरकारले पनि अब कुनै किसिमको चाहिँ नि निकास देला जस्तो देखेन भनेर नै जेनजीहरूले त्यो हलमा कार्यक्रम गरेर चाहिँ नि यिनको राजीनामा माग्ने र यिनको विकल्प खोज्ने कुराहरू उठान गरेको देखियो। त अब हरेक गतिविधिबाट त्यही नै देखिराखेको छ। त्यसकारण यसबाट चाहिँ नि कुनै विकृति कन्ट्रोल होला, समाधान होला न भ्रष्टाचारका उसमा कुनै किसिमको नतिजा अहिलेसम्म त देखाएन नि। 5 दिनभित्र टुँडी खेलमा ल्याएर उम्माएर चाहिँ भ्रष्टाचारलाई चाहिँ नि ठिक पार्न सकिन्छ, सोच ठिक भयो भने हुन्छ भन्नेले आज चाहिँ नि 37 दिन हुँदासम्म कहाँनिर एउटा भ्रष्टाचारको निम्तिमा कडा रूपले बोल्यो, कारवाही गरे त परिजा कडा रूपले बोल्यासम्म देखिन्न भने यिनीबाट के आशा गर्ने? यिनी त मतिया रहेछन्। अब अर्को कुरा, यसलाई पुनर्पुष्टि गर्ने कुरा त केपीलाई पनि उछुनेर यिनी अगाडि बढे जस्तो किन देखिन लाग्यो भने, जस्तो भनौँ न एउटा आज नयाँ चाहिँ नि उनले चाहिँ नि यो स्वागत नेपालजी एकजना अधिवक्ता हुनुहुन्छ, स्पष्ट वक्ता, बडा चाहिँ नि खरो दरो स्पष्टवादी हुनुहुन्छ। उहाँले चाहिँ के अरे एउटा चाहिँ कुरा सार्वजनिक गर्नुभयो। के सार्वजनिक गर्दै गर्नुभएको थियो पहिलाबाट, के गर्नुभएको थियो भनेपछि सुशीला कार्की यिनीले चाहिँ नि विगतमा प्रधान न्यायाधीश हुने बेलामा गरेका कुकृतिका कुराहरूको छन्द, त्यो चाहिँ छवि उहाँले चाहिँ नि सार्वजनिक गर्नुभएको थियो। त्यसैलाई चाहिँ के अरे त सुशीला कार्कीले त्यस्तो होइन, मबाट त्यस्ता कुरा भएका छैनन् अथवा हुँदैनन् भनेर जस्टिफिकेसन गरेर जनतालाई सूचित गराउनु पर्ने कुरा कता कता। अब चाहिँ नि के त भन्दाखेरिमा सिआइबी लगाएर लो चाहिँ नि अब फोन गराएर अब पकड्ने किसिमको कुरा उहाँलाई यस्तो चाहिँ नि मतलब चाहिँ नि सामाजिक चाहिँ नि यो के भन्छ यसलाई मिडियामा चाहिँ यो बोल्ने यो अपराध गरे हुनाले भनेर अब फोन गरेर होइन सिआइबीले त्यो किसिमको कुरा उहाँमा गरेछ। र उहाँले यसलाई यसरी चाहिँ नि अब के देखिन्छ यो कुराहरूले त भन्दाखेरि केपी अब बोल्यो, सही कुरा बोल्यो, हाम्रा कुरा उजागर गर्यो भनेर मिडिया सामाजिक सञ्जालहरू अब बन्द गर्ने गरेका थियो केपी सरकारले होइन, बन्द गरेका थियो। अब उहाँले पनि त त्यही बाटो पक्र्नु भयो। अब आफ्ना कुराहरू उजागर भयो भनेर सिआइबी लगाएर तैँले यस्तो चाहिँ नि किन बोलिस्, तँलाई त्यो सम्बन्धी मुद्दा लाउने भन्ने कुरा पक्र्ने कुरा लिएर आयो उहाँको सरकारको त्यसले सिआइबीले भन्ने कुरो जो उहाँले उजागर गर्नुभयो भनेदेखि त बाटो त त्यही नै पक्रिदिएन र विगतको सरकारले लिएको बाटो पक्रिदियो पक्रिएन, एक मिनेट राख्नुहुन्न यो सरकारलाई। अब चाहिँ नि के अरे सबै जेनजीदेखि एक्सवाई सबैले विकल्प खोज्नुपर्छ। के जग्गामा फेरि कुनै कानुनी तौर तरिकाले आएको सरकार त होइन नि, जसको निम्तिमा भनेर आएको त्यसकै विपरीत गर्छ र जसलाई फ्याँकेर आएको उसको अनुकूल गर्छ भने यो सरकारको औचित्य भयो। त्यो विषयमा कुरा उठान गर्छ कसैले भनेपछिलाई उही पुरानै रवैया अपनाएर चाहिँ मिडिया के अरे सामाजिक सञ्जालमा यस्तो अभिव्यक्ति दियो ऊ गर्यो भनेर त्यो अपराध भन्ने, त्यसलाई अपराध भन्ने र चाहिँ सिआइबी लगाएर पकड्नको लागि फोन गराउने, तयार मान्नुहोस् र पकडौँला अब तयार छ भनेर भनेको छ भन्नुहुन्छ उहाँले। अब यो के खालको यो कुरा हो? ल यस्तो बोल्यो भन्ने आउनु पनि स्वागत नेपालले बोलेका कुरा यी होइनन्, असत्य हुन्, यो किन बोल्यो भन्नेतिर आउनु पर्यो। ल अनि जस्टिफाइड गर्न पर्यो र पो ए यसो रहेछ भन्ने जनताले थाहा पाउँथ्यो। अब किन बोलिस् भन्दा ललकारेको पकड्छु तँलाई भनेर चाहिँ उ गरेको कुरा छ जुन यसले त उनीहरू के भन्दैछन् स्वागत नेपालले भनेपछिलाई म त यो विषयलाई म किताब प्रकाशन गर्दैछु, यति चाहिँ झुट बोल्ने, यति किसिमको ढाँट्ने जनतालाई, यस्तो किसिमको चाहिँ नि प्रधान न्यायाधीश भइसकेको मान्छेले गैर संवैधानिक तरिकाले आफूलाई उभ्याएर प्रधानमन्त्री बन्न न कानुनी प्रावधानै नभएको कुरा अनुसार जाने अनि त्यसलाई चाहिँ नि भन्ने के भन्दा गलत व्याख्या गर्ने, फेरि के व्याख्या गर्ने गलत भन्दाखेरि नेसनको चाहिँ नि मतलब चाहिँ नि राष्ट्रको आवश्यकताले होइन, निड नेसन निडको उसले भनेर त भन्ने, तर त्यो होइन। त्यसले यो संविधानले त्यसरी चाहिँ नि त्यसलाई चाहिँ नि सपोर्ट गर्दैन होइन। अर्को एउटा तरिका यस्ता रेभोल्युसन पछाडि उभिने त्यो पढाइ छ, त्यो उभिन सक्छ, तर तदनुरूपको ढाँटेर छलेर अर्को तरिकाले उनीहरूलाई पृष्ठपोषण गर्ने गरी प्रमाणित हुने तरिकाले जाने त त्यो आस्पेक्ट त होइन। अब उनले त यस विषयमा कवितै निकाल्न के अरे किताबै प्रकाशन गर्छु, भोलि कोर्समा पढाइने हुन्छ। यस्ता प्रधान न्यायाधीश यस्ता अनि त्यो बाटोबाट भएको राष्ट्र प्रधानमन्त्रीको विषयमा त म त लेख्छु, किताब त प्रकाशन गर्छु, मैले सत्य तथ्य उजागर गर्न छोड्दैन भनेर यता स्वागत नेपालीले चाहिँ नि सिआइबीको फोन पछाडि भने त्यो खालले चाहिँ नि उहाँले कुराहरू चाहिँ नि बाहिर लिएर आउनु भएको छ। मैले एउटा चाहिँ नि मतलब चाहिँ नि उसमा सुने यो कुराहरू, मतलब चाहिँ उहाँको अभिव्यक्ति सरकारले गर्न चाहेको कुरा। अब बाटो त्यही लिएको हो त, विसङ्गति विकृतिको उजागर गर्नै नपाउने, फेरि मुख बन्द गर्ने, उही पुरानै पूर्ववत सरकारले गरेको रवैया गर्न लागेको जस्तो देखियो। फेरि पनि यो सुशीला कार्कीको उसले त अब विगतकाललाई चाहिँ नि कन्ट्रोल र नियन्त्रण गरेर चाहिँ नि सुधारको उन्मुख भएको पनि देखिन्न एकातिर होइन, एउटा एक्सन पनि देखिन्न। अब त उनीहरूले चाहिँ टाउको उठाएर ललकारे अवस्था फेरि बिथोल्ने, मै फेरि म पाएँ घमण्ड दम्ब त्यो किसिमको अवस्था, कुनै आशा छैन अब यो सरकारबाट। त्यस कारणले अब कुनै अपेक्षा नगरे हुन्छ। अब चाहिँ नि उनीकै सिफारिसमा आएकाले उनलाई के गर्छ, उनलाई सुधारमा ट्र्याकमा लिएर आउनु कसरी सक्छ? त्यही नसक्ने भए हुनाले त ललकारिरहेछन् उनीहरूले, टाउको उठाइरहेछन् उनीहरूले, प्रहार गरिरहेका छन् नि। त्यसो भए हुनाले यसबाट समाधान देखिएन। अब चाहिँ नि सबै तह र तब्काले चाहिँ नि मैले त अगाडिको भिडियोमा पनि भनेको छु, अलि चाँडैबाट भनिरहेको छु, यो सुधार्ने लक्षण होइन यो भनेर त्यस्तै देखा परिरहेको छ हर क्षेत्रमा। जेनजीबाट पनि त्यही आयो। अब चाहिँ गरेको एक्टिभिटी रवैयाले पनि मान्छेले बोल्यो भनेर पक्राउ गर्ने, फोन गर्ने सारा चिज कुराहरू आए। भनेपछि यो चाहिँ नि कुन कुन बाटो हिँड्न लाग्छ, यो स्वीकार्य छ? यस्ता बिना जगका सरकारलाई, आन्दोलनका भरमा आएको सरकारले आन्दोलनको उद्देश्य अनुरूपको काम गर्दैन भनेदेखि र जसले त्यत्रो क्षति गराएको तिनीहरूलाई अनुकूल हुने गरेर काम गर्छ भने स्वीकार्य छैन यो चिज। नेपाली जनताले यसलाई स्वीकार गर्दैन। विकल्प खोज्छ खोज्छ, एक खोज्छ, दुई खोज्छ, तिन खोज्छ, खोज्नुपर्छ। सबै जागौँ, तिहार पछाडि सबै जागौँ, एकजुट भएर विकल्प खोजौँ। यो सरकारबाट नतिजा आउला भन्ने, किन उनको मतियार छ भने सिद्ध भयो उनलाई जतन र उनलाई चाहिँ जो अब त कस्तो किसिमको छ सरकारले भनेको अब मान्दैन, अब छानबिन पनि मान्दैन, प्रतिबन्ध लगाएको छ, म देशभरि हिँडेर छाड्छु जान्छु, कसले रोक्न सक्छ मलाई? यो सरकार रोक्न सक्छ? ताकत छ यसको। अब केपीजी ललकार्दै हुनुहुन्छ। अर्का मन्त्री दीपक खड्का बाहिरबाट चाहिँ नि बाहिर इन्डिया गएर चाहिँ बसेर आउनुभएको रहेछ। अब चाहिँ यो विषयको पनि अलिक बेतुका तौर तरिका अलिकति गृहमन्त्रीले पनि यो किन नै बोल्न परेको थियो र को कहाँ गएको छ कहाँ पुगेको छ भनेर झुट जस्तो देखा पर्यो। दीपक खड्का चाहिँ नि कोही नेता भागिसके चाहिँ नि यहाँबाट इन्डियाको बाटो भएर अमेरिका पुगिसके भनेर अहिलेको ओमप्रकाश अर्यालले बोलेको कुरालाई अहिले एक दुईवटा कुरा उहाँका चाहिँ नि यसरी चाहिँ नि अपव्याख्या अथवा स्टन्टको रूपमा यो बोल्ने रहेछ भन्ने तरिकाको जस्टिफिकेसन हुँदै गइरहेछ। यो दोहोरी जो गर्ने कुरा होइन नि, यो दोहोरी गर्ने उहाँको त कार्यान्वयन गर्ने स्तरमा कुर्सीमा पुगेका मान्छेले त दोहोरी गर्ने कुरा होइन। यो को कहाँ पुग्यो होइन कि होइन, त्यसको खोजी गर्ने क्रम उसका कमी कमजोरी किन नपुग्ने, उसको चाहिँ के अरे गल्ती कमी कमजोरी। अब अहिले आएर दीपक खड्काले म त यहीँ पो छु, मलाई के को भाग्नु परेको छ, मेरो कुनै जारी वारेन्ट छ, सरकारले मलाई पक्राउ पुर्जी गरेको छ र मैले के बिरौँ गरेको छु र म किन भाग्ने, यता त्यसो। अहिले त्यो अब यत्रो चाहिँ के अरे चाहिँ हिजो त्यत्रो क्षति भएर वास्तवमा उनका घरबाट पनि त्यत्रा डलर त्यत्रा रुपियाँहरू उडाएको त्यहाँ त्यत्रो देखाएका थिए, के कति थियो कसो थियो त्यो छानबिनको विषय हुनसक्छ। तर जनआक्रोश उनीप्रति धेरै थियो भन्ने कुरा त जस्टिफाइड भएको छ नि। जस्तो भनौँ न, अब चाहिँ नि त्यो कुलमान घिसिङलाई चाहिँ नि घिसिङलाई एमडीबाट विस्थापित गर्ने रोल उनको रह्यो नि ऊर्जा मन्त्री हुँदाखेरिमा। उसले राम्रो काम गरेको थियो किन भन्ने आक्रोश एउटा थियो। अर्को चाहिँ नि उनले गरेका व्यथितिका कुराहरू त्यो त्यत्रो चाहिँ नि टार्गेट गरेर गएर चाहिँ नि घर जलाइदिएर तारा सारा रुपियाँ चाहिँ उडाएर त्यहाँ चाहिँ देखाए नि मान्छेहरूले, आन्दोलनका मान्छेले, त आक्रोश त थियो त। त्यही आक्रोशको दरमियान अरू अरू जस्तै गएको थिए बाहिर, उहाँ पनि जानुभयो होला। अब गएर अहिले चाहिँ नि इन्डिया गएर उपचारमा गएको थिएँ, म त डेङ्गुको उपचार गरेर अनि त्यसपछि परिवारसित अनि कहाँ अमेरिका जाने, म त यहीँ पुग्छु भनेर घरमा देखिनु भयो उहाँ। अब भने बेला अब मन्त्री गृहमन्त्रीले चाहिँ नि किन नै भन्न परेको थियो, आधिकारिक अमेरिका पुगेको चाहिँ के छ भने जानकारी नभएको भए किन नै भन्न परेको त्यो इस्यु नै होइन। सरकारले उहाँलाई खोजी गरे भने खोजी गरेको छ होइन, कहाँ हुनुहुन्छ भन्ने एउटा हो, तर चाहिँ भागेर अमेरिका पुग्यो, त्यो गर्यो त्यो गर्यो, अहिले आएर घरै छ। यस्तो किसिमको यो स्टन्ट जस्तो, यो नबुझेर बोले जस्तो किसिमको कुरा, एउटा हल्का कुरा गर्यो गृहमन्त्रीले भन्ने आएछ भने अर्को के आएछ, अर्को कुरा के आएछ भनेपछि उहाँ अस्तिको चाहिँ नि जस्तो भनौँ न धेरै हतियारहरू चाहिँ नि अस्ति आन्दोलनका बेलामा सरकारका अथवा प्रहरीका कस कसका हतियार हुन् ती चाहिँ नि हराए, खोसिए, ती लिएर गए, गायब भएका छन्। त्यो कसले 400 जति थान हतियारहरू गायब भएका छन् भन्ने छ। त्यो हतियारहरू चाहिँ नि के छ भन्दाखेरिमा गृहमन्त्री होम के अरे अहिलेको ओम प्रकाश अर्याल गृहमन्त्रीले चाहिँ नि के भन्नुभयो भने त्यो हतियारहरू चाहिँ नि कहीँ चाहिँ नि पार्टीका मान्छेले प्रयोग नगरून्, त्यो हामीबाट प्रयोग हुन्न भन्ने कमिटमेन्ट आउनु पर्यो, त्यो हतियारहरू सरकारको यसरी बाहिर गएकालाई भन्ने तरिकाले बोल्नुभयो। यो पनि उहाँको वास्तवमा ग्रेभिटीमा गएर ज्ञान पनि चाहिने रहेछ एउटा चाहिँ नि यो के अरे परिपक्वता भन्छ नि, म्याच्योर्नेस, यो चाहिँ नभए जस्तो देखियो। यो अभिव्यक्ति उहाँले बोल्नुपर्ने आवश्यकता र औचित्यता थिएन। यहाँ त अर्थको अनर्थ त उत्तिखेर लगाइहाल्छन्, त्यति ठुलो मेजर कुरा पनि होइन, सामान्य ढङ्गले भने होला, तर स्ट्यान्ड गर्यो। किन भन्यो? कुन पार्टीका मान्छेहरूले चाहिँ हामीले कहाँनिर लगेर दुरुपयोग गर्ने देख्यो। अब यो अर्थ लगाएर अहिले चाहिँ नि गगन थापा, भूपेन्द्र जङ शाहीहरूका भनाइहरू चाहिँ जुन आइरहेछन् नेवी सङ्घका, अब यसरी चाहिँ मतलब चाहिँ नि प्रहार गर्ने, चार्ज लाउने कुराहरू सहज बाटो एजेन्डा आफैमाथि लाग्ने कुराहरू उहाँले बाहिर फालिरहनु भएको छ। त्यो उहाँको कमजोरी हो। किन फाल्नुपर्छ? कार्यान्वयन गर्ने निकायमा भए मान्छेले त कार्यान्वयन गर्ने हो, ती खोजी गर्ने हो, ती चिजहरू त्यसरी जाने हो नि। अब त्यो चिज नदेखि त्यस्तै हल्का फितला कुराहरू गर्ने, एक्सन केही नगर्न सक्ने, र चाहिँ अब अहिलेसम्म विगतको सरकारप्रति भएका व्यथितिका माग गरेका थिए र न यत्रो आन्दोलन भयो हो, तिनीप्रति कुनै कारबाही एक्सन एउटा मान्छेमाथि भएको छ, गर्न सकेका छ छैन। गृहमन्त्री कमजोर, फेल, यसले एक्सन गर्न सकेन भन्ने चार्ज उता सोचिरहेछ। अरू हल्का कुरा बोलिदिएर, अनर्थ कुरा बोलिदिएर, अपरिपक्व कुरा बोलिदिएर अरू प्रहारमा भइमाग्ने किसिमका कुराहरू किन बोल्न स्टन्ट गर्यो, यसले नचाहिने कुरा गर्यो भन्ने कुराहरू आइराखेको छ। यो कमजोरी देखा पर्यो। अब चाहिँ के अरे के छ भनेदेखि अब यस्ता कमजोरी गर्ने कमी हाबी भएर सरकारले त चाहिने जनताहरूलाई समन्वय गरेर शान्ति गरेर एउटा सबैलाई चाहिने समाधान दिने तरिकाको गार्जियनसिप गर्ला भनेमा कमजोरी मात्रै छोड्दै जान्छ र प्रहारमा पर्छ भने यस्तालाई कसले गन्छ, अधीनस्थले कहाँ गन्छ, अनि रिजल्ट कसरी दिन सक्छ? समस्या एउटा त्यो पनि देखा पर्यो। अब न प्रधानमन्त्रीकै कमजोरीहरू देखा परिराखेका छ, आफ्नापट्टि सोचेका कुराहरूको चिरफार छैन, सिआइबी लगाएर पक्राउका कुरा, झगडाका कुरा, लल्कारेका कुराहरू आउँछ। भनेपछि अब गएर अब चाहिँ जेनजीले भेट गर्न अपाङ्गहरू जान्छन्, भेट पान्नन्, उहाँ चाहिँ नि बिजी छ भनेर। अब जसको जगमा उभिएको हो, त्यो कुर्सीमा बसेको हो, त्यसैलाई लत्याउनुहुन्छ भने यस्ता हामीलाई चाहिन्न भन्नलाई जेनजीहरूले मागिसके राजीनामा र अब विस्थापित गर्नै पर्छ, विकल्प खोज्नै पर्छ भन्नेमा जोरदार तरिकाले उनीहरूले ल्याए पनि छन् र यो हुन्छ पनि। किन हुन्छ भन्दाखेरि यो हितिन मात्रै सीमित छैन क्या, केपीसित सल्लाह गरेर सुशीला कार्कीले यति भए मेरो भइहाल्छ पद सिट थाम्मी जान्छ नसोचे हुन्छ क्या। यहाँ कुन तरिकाले आएको हो त्यो तरिका अनुसारको रिजल्ट अर्थपूर्ण तरिकाले चल्न सकिन भने यस्तालाई बढाएर त कति बेरै लाग्दैन। मैले त देखिरहेको छु, सुरुदेखि भन्दैछु मैले, परिणाममुखी त हुनु पर्यो नि, के का लागि आएको, फेरि उनीसित गठजोड गरेर उनीहरूलाई अनुकूल हुने गरेर काम गर्ने, उनीहरूलाई सेफ साइड गरेर अनि समाधान जनतालाई आक्रोश बढाइदिने, यता त जनतालाई चाहिँ मतलब दिनुपर्ने राहत दिनु नसक्ने होइन, कुनै एक्सनै गर्न नसक्ने भएन र।
यस्तो किसिमको खोज। अब एउटै मन्त्र सुशीला कार्कीको के छ भने चुनाव गराउन आयो, चुनाव गराउँछ। उनका मन्त्रीले पनि त्यही भन्छन्। महावीर पुनको त्यस्ता असल एउटा शालीन मन्त्रीको सम्म मैले सुने, महावीर पुन्जीले पनि। अब किनभने गुरुले रटाएपछि त्यही रट्ने हो नि। अब अगाडिकी प्रधानमन्त्री त्यही भनिरहनुहुन्छ जतिखेर पनि, जहाँ पनि गएर चाहिँ हामी त चुनाव गराउने, 6 महिनाभित्र चुनाव गराएर ह्यान्डओभर गर्ने, त्यसपछि के के गर्यो, कानुन ऐन कानुनलाई टेकेर गर्ने। ऐन कानुनभन्दा चाहिँ गलत तरिकाले उभिएर आफू प्रधानमन्त्री भएको छ कि छैन? ऐन कानुनमा टेकेर भएको छ, संविधानमा टेकेर। आवश्यकता नेसनको निडलाई चाहिँ सम्बोधन गरेर जेनजीले सबैले सहमति गरेर गराएको हो क्रान्ति पछाडि, नत्र उहाँ कुनै कानुनी आधार उहाँको छैन। अर्को कुरा, उहाँ कुनै राजनीतिक कर्मी त्यसरी पनि होइन, सांसद नभए मान्छे हुनसक्छ प्रधानमन्त्री, संविधान बाधक छ। तर उहाँले चाहिँ नि बडा आफूलाई पनि संविधान लागू नभएर हुनुपर्ने अरू कुराहरूमा ऐन कानुन ऐन कानुन रटना गर्नुभएको छ, जतिखेर पनि ऐन कानुनले भनेअनुसार गर्ने, चुनावै गराउने हो हामीले, त्यसपछि हुन्छ, संविधान बाधक छ। न अख्तियारको के अरे प्रमुखलाई फेर्न सक्नुभयो, कार्यान्वयन गर्ने छनक भए भए त अख्तियारको प्रमुखलाई साइड लगाएर अर्को गराएर छानबिनमा अगाडि लिएर आउनु पर्थ्यो नि। त्यो अख्तियारको प्रमुखले कुनै एजेन्डा, कुनै हिजो उठेका एजेन्डाहरूमा छानबिन गरेर समय गरेको छ, खुद स्वयं चाहिँ त्यसमा इन्भल्भमेन्ट छ भन्ने आइरहेछ, त्यसले गर्छ? खै गरेको यिनले गर्दैनन्। कुनै किसिमको राहत र एउटा निकास दिने खालको छानबिनतर्फ उन्मुख पनि छैनन्, विगतकाललाई संरक्षण गरेका छन्। अब महावीर पुनले त्यसैलाई गुरुले त्यही रटे भए रट्ने भयो नि, त्यति शालीन असल मानेको छु, सबै मन्त्रीहरूभन्दा असल। तर चाहिँ के त भन्दाखेरि उहाँले भने हाम्रो काम 6 महिनाभित्र चुनाव गराएर ह्यान्डओभर गर्ने हो, म त किताब बेच्न जाने हो। त्यसपछि उहाँ पनि मेन एजेन्डामा गएको बोले जस्तो त देखिनँ त मैले त। किन मन्त्री भयो महावीर पुनको कुनै मन्त्री हुने लाइन क्षेत्र हो र होइन, सुशीला कार्कीको पनि कसैको होइन। तर किन भयो भन्दाखेरिमा विकृति समाधानको लागि के विकृति भयो र आन्दोलन उठ्यो, त्यो आन्दोलनमा कति क्षति भयो त्यसलाई मलमपट्टि गर्ने र त्यो समाधान गरेर 6 महिनाभित्र चुनाव गराउने म्यान्डेट हो। आज त सबै ओझेल चुनावै गराउने म्यान्डेट, हामी त 6 महिना। महावीर पुन्जीको रटाइ पनि त्यही सुने मैले होइन। भन्दाखेरि यिनी सबै मन्त्रीहरूको सबैको त्यही छ। त्यसो भए हुनाले चाहिँ नि यो राहत यिनले दिनन्, यिनलाई विस्थापित यो सरकारलाई फेर्नै पर्छ, कुरै छैन एकदम, नत्र जति दिन गयो उति उनले पेलेर अब चापेर अब जनतालाई अरू बर्बादै गर्ने किसिममा आइसके। अब छानबिन गर्लालाई गर्न पान्नस्, बन्द गर भन्न जान्छ एक थरी, एक थरीले चाहिँ लल्काइरहेको छ मलाई बाहिर जान नपाउने भनेर हुन्छ, देशभरि जहाँ पनि घुम्छु म, मलाई उपचार गर्न पाउनु पर्ने भएको छ, जान बाहिर मलाई चाहिँ पासपोर्ट रोका गर्न पाइन्छ। उनले फेरि बेप्रमाणित कुरामा रवि लामिछानेलाई आजसम्म यत्रो दुःख दिएछ, थुनामा राखेको छ होइन। आफूले यत्र क्षति भइसक्यो आफ्नो कार्यकालमा र यत्र विकृतिका चाहिँ कुराहरू इस्युहरू सोचिराखेका छन्। छानबिनको क्रममा भई सम्पत्ति शुद्धिकरणको छानबिन सुरु भएको छ, उनलाई पनि त हाल्न पर्ने है। सम्पत्ति शुद्धिकरणको छानबिन भयो भनेर रविलाई हाले होइन अनावश्यकमा, उसले त जाने गरे कुनै पुरा, यिनले त गरे प्रमाणहरू तमाम पो छन् भनेपछि ललकार्न लगाइरहेछन्, सम्पत्ति शुद्धिकरण पनि गर्न पान्नस्, आयोग पनि मान्दैनौँ, अब हामी जहाँ पनि जान्छौँ। घिनलाग्दो किसिमको यो सरकारले कुनै किसिमको नतिजामुखी एउटा चाहिँ नि यो गार्जियन भएको आएको जेका लागि आएको त्यसका लागि कुनै किसिमको चाहिँ नि एउटा चाहिँ नि नतिजा देला भन्ने देखा पर्दै परेन। अविलम्ब हिततिरबाट म भन्छु रिजाइनेसन गरेर विस्थापित भयो हुन्छ। जो नतिजा दिन सकेको भए जसले दिए पनि हुन्थ्यो, हामीलाई यो ऊ भन्ने किन चाहियो देश जनतालाई। तर नतिजा दिन्न, उनीहरूलाई मलजल गर्छ, उनीहरूलाई संरक्षण गर्छ, विकृतिलाई नै संरक्षण गर्छ। जो यत्र क्षति भुग्तेका छन् तिनीहरूलाई असन्तुष्ट बनाएर तिनीहरूको एजेन्डामा उभिन खोज्दैन, कानुनी व्यवधान र अडचनहरू देखाएर जाने गर्दैन भनेदेखि यस्ता हो के काम? त्यसलाई त मिलाएर सहमतिका आधारमा क्रान्ति पछाडि के हुन्छ? कुनै चाहिँ संविधान साइड लाग्छ र चाहिँ के अरे नयाँ जहिले त्यही भएन, 46 पछाडि त्यही भयो कि होइन, 62-63मा त्यही भयो कि होइन, अन्तरिम संविधान तयार गरेर आवश्यक कानुनी धाराहरू गरेर अब चाहिँ अख्तियारको प्रमुख नफेरिकन भ्रष्टाचारमा त्यो चिज चाहिँ गर्न सक्छ उसले? सक्दैन। अब चाहिँ त्यो गर्नको लागि कानुनी अडचन छ, कानुनी अडचन छ भने मिलाउनु पर्दैन। त्यो भावनाले यो सरकार निकममा केही कुरामा यसले काम गर्न सक्दैन, यो यसको इन्टेन्सनै खराब छ। सत्य भाव यस्तो गर्दो हो नि, नबुझ्या त होइन नि। त्यसो भावनाले सन्तुष्टि लिने ठाउँ छैन। अविलम्ब सबै एकजुट भएर त्यार पछाडि अब चाहिँ भनिरहेछन् जेनजीहरूले पनि सबैले त्यो किसिमको चाहिँ नतिजामा लग्नु पर्यो। यो देशले निकास पाउन्न, पाउँदै पाउन्न। यत्र आन्दोलन, यत्र क्रान्ति, यत्र क्षति भएर पनि आएको सरकारले त्यसमा चाहिँ कुनै किसिमको नतिजा दिन सक्दैन विकृति कन्ट्रोलमा पनि, र चाहिँ त्यस्तो क्षति गराउनेहरू माथि पनि छानबिनको दायरामा समेत ल्याउँदैन भने उनको मतियार बनेर आएछ भनेदेखि के अपेक्षा गर्ने? अपेक्षा गर्ने ठाउँै छैन, ठाउँै छैन होइन। अब विभिन्न धेर धेर कुराहरू छन् यहाँ, धेर कुराहरूबाट त्यो सिद्ध भइराखेको छ। यो सरकारबाट हामीले नतिजा पाउन सक्दैनौँ, फेर्नु पर्यो, विकल्प ल्याउनु पर्यो, अर्को गर्न सक्ने मान्छे ल्याउनु पर्यो, कम्तीमा चाहिने विकृति कन्ट्रोलको छनक देखाउनु पर्यो। त्यो हिजोको चाहिँ त्यत्रो घटना भएपछिलाई तिनलाई छानबिनको दायरामा ल्याएर यथार्थ सिद्ध अब मान्दैन त्यसलाई, उसलाई मान्दैन, त्यसलाई कसरी गर्न सक्छ यो सरकारले? सक्दै सक्दैन। त्यो भएर विकल्प खोज्नु पर्यो, ढिलो गर्नु भएन बिल्कुल। किनभने उनीहरूकै सिफारिस उनी उही भइरहेछ, उसैले सिफारिस गरेर आएको, उसलाई बचाउन आएको रहेछ नि त, त्यही देखियो नि नतिजाले त। त्यो पनि तरिका हुन्छ, धोइ पखाली फोहोर हुन्छ, फोहोर भयो, फोहोर भएर सफा गर्ने पनि तरिका हुन्छ नि। धोइ पखाली गरेर त्यसको लागि केही लिड टाइम लाग्छ, सबै चिज गरेर सफाइ नगर्ने भन्ने पनि हुन्न, त्यो पनि त भएन। तुरुन्तका त जुठाको जुठै जस्ता तस्तै आएर त म पाइ चलिसक्यो, त्यही चाहिँ नि स्वर सुनिरहेछ सरकारले, कुनै मतलबै छैन। यो गलत भइराखेको छ यो, किनभने यो जेनजी फेन्जी यहाँ मात्रै होइन, यो त जाने एक्स why सारा संसार छिमेकी वरपर। मैले इन्डियाको मिडिया कोट्याएर हेर्छु र अहिले पनि यति चर्का, यति यो चाहिँ केपी ओली यो विगतको सरकारको यति आलोचना गरिरहेछ, यति आलोचना गरिरहेछ, म देख्छु सुन्न नसकिने जस्ता आलोचनाहरू छन्। अब जनताले यो हेर्ने कि नहेर्ने, अब यो सरकारले यो हेर्ने, यो किन आएको, यो सरकारको मान भोलिबाट सुरु हुन्छ। अब यसले के माको मार्ने हुन्छ, यो त खत्तम रहेछ, मतियार पो रहेछ, किन पुनर् उनीहरूलाई पुष्ट उ गर्ने गरी काम गर्छ भने त भनिहाल्छ नि भोलिबाट, अनि उनी उठ्छ। यहाँबाट मात्रै हो र यो त सारा संसारले हेरिराखेको छ, जग जहाँ हेर्छ। त्यस कारणले अब विकल्प खोज्न ढिलो गर्न भएन, सरकारको विकल्प खोजेर नयाँ आएर नयाँ एक सय एक छन् गर्न सक्ने मान्छेहरू, गर्छु भन्ने मान्छेहरू, सारा निकास दिन सक्ने मान्छेहरू छन्, नहुने हुन्छ। तुरुन्त अब सबै जागेर गर्नु पर्यो। मैले त भन्दै आएको छु, यही भन्ने कुराहरू हो, बाँकी कुरा सबै एकत्रित भएर गरे नहुने केही पनि छैन होइन। अब यस्तरी किसिमको चाहिँ नि जनतालाई चाहिँ बेकुफ बनाएर र चाहिँ मतलब चाहिँ आफ्ना बेकुफी सदा फेरि पनि स्थापित गर्छु र म अगाडि बढेर चलेर जान्छु भने दिवा स्वप्न केपीजीले, प्रचण्डजीले कसैले पनि नसोचे हुन्छ। किनभने जनता धेरै चनाको भइसकेको छ, अब धेरै बुझिसकेको छ। त्यो त पुष्टै आफै स्वीकारोक्ति भएको छ नि त। के स्वीकारोक्ति भएको छ भने व्यथिति विसङ्गति ज्यादै गरे रहेछ र त छानबिन गर्न लाल नगर, यसलाई रोक भन्न किन पठाएको प्रतिनिधि प्रचण्डजीले? अब चाहिँ नि छानबिन गर्न लागेको कुरालाई आयोग छानबिन आयोगै मान्दैन भनेर ललकार्न किन पर्यो केपीले? सरकारले गरेको पासपोर्ट रोकेको, बाहिर जान नपाउने भनेकोलाई भने मान्दैन किनभने के दादागिरी हो यस्तो? स्वीकार छ आजको चाहिँ, आजको सचेत नागरिकले, आज जेनजी 13 वर्षका चाहिँ माथिपट्टिका यत्रा युवाहरू त त्यसरी बुझ्ने भएर यस्तो उत्रिसके आफूलाई कुर्बानी गरेर, अब त्यसको पछाडि एक छन्, वाइ छन्, छर छन्, छिमेकी छन्, परका छन्, वरका छन्, यत्रो ज्यादा व्यथिति त कोहीले स्वीकार गर्दै गर्दैन, बढाएर दिन्छ। अब धेरै चाहिँ फना नउठाए हुन्छ। अब यो सरकारले गर्न सकेन, उनीहरूको मतियार रहेछ, त्यो भावनाले यो सरकारले पनि अब आफूलाई चाहिँ नि नितान्त चाहिँ विस्थापित गर्ने, आफूलाई रिजाइनेसन गरेर बरु शुद्धिकरण गरेर बस्ने, यो चाहिँ उमेरमा आएर त्यो खालको चाहिँ रवैया गरेर आफ्नो भए बचे खुचेको चाहिँ त्यसलाई चाहिँ समाप्त गर्नेतिरपट्टि यो चाँडै सुझबुझले सोचे हुन्छ। त्यो चाहिँ बर्बादीतिर जाने भन्दा अर्को चिज छैन। म त देख्दैछु हर दिन हेऱ्यो, मिडियाहरू हेऱ्यो, सुन्यो, उता सुन्यो उता सुन्यो, एउटा एउटा कुराबाट सबै चाहिँ त्यस्तै किसिमको चाहिँ नि र कुराहरू, प्रहारका कुराहरू आइराखेका छन्, सुधारका कुराहरू त आउँदै आउँदैन। चित्त बुझ्छ कसैले? सुधारको कुरा कहिले आउने? आउँदैन आउने। यथास्थितिमा म पनि यत्र क्षति गराएर यत्र भ्रष्टाचारमा चुर्लुमट भयो। केपी ओलीले त लाजै रहन्छ यार, मैले त के गरेको छु र? भ्रष्टाचार हेर्दा नि हेर्दिनँ, मुख पनि हेर्दिनँ, आफू पनि गर्दिनँ भनिहाले। आफ्ना भित्रका मन्त्रीहरूले गरेका कुरा सार्वजनिक भए चोखाउँदै ल्याएको अवस्था देखा पर्यो। कतिपय चार्जहरू लाइन काटेका छन् व्यापारीहरूसित मात्रै केता गरेर लाइन जोड्न लाउनुहुन्छ, 22, 20, 22 अरब के अरे तिर्न छ उनले, त्यसको मतलब भएन। केपीजी यसका जवाब छन् तपाईँसित?
गिरिबन्धु टी स्टेटको नुन र सुन साट्ने काममा नीतिगत निर्णय तपाईँले के भनेर गर्नुभयो र चाहिँ सर्वोच्चले बदर गर्यो, तपाईँमाथि त्यसको जवाबदेहिता हुन्छ कि हुन्न? हुन्न केपीजी, तपाईँले चाहिँ विगतमा भएका कमी कमजोरी गल्तीहरूलाई अब सुधारको रवैया लिएर आउने, आफू चाहिँ अलिकति लो प्रोफाइल अलि स्लो भएर त्यतरी माझेर समाधान गरेर भोलि टाउको उठाउनु सोच्नु पर्थ्यो के। तपाईँले त त्यति कुरो इग्नोर गरेर केही न केही मैले त केही गरेकै छैन भनेर दुनियाँले आँखा बन्द गरेको छ, हेरेको छैन, ईश्वर उठेको छैनन्, त्यसको जवाबदेहिता हुनु पर्दैन, त्यसको छानबिन गर्न दिनु पर्दैन। तटस्थ रूपले चपाएर कुरा गर्ने, कहिले सात सालदेखिको छानबिन गरौँ पनि भन्ने, कहिले छानबिन आएको पनि मान्दैन भन्ने, कत्रो घमण्ड हो तपाईँको। जे भने होइजान्छ, के हो त्यस्तो? त्यस्तो पनि हुन्छ मान्छे, प्रधानमन्त्री भइसकेका मान्छेले यस्ता कुरा गर्नुहुन्छ। प्रचण्डजीले त्यही, प्रचण्डजी अब त इमान्दारीका साथ जो अतिक्रमण भएका सम्पत्ति राज्यका छन् नि त्यसलाई चाहिँ राज्य कोषमा दाखिला गर्ने र चाहिँ के अरे तटस्थ ढङ्गले चाहिँ नि फेरि चाहिँ नि अगाडि बढ्ने। होइन भनेदेखि के गर्ने, होइन भनेदेखि के गर्ने, भोलि हिसाब किताब हुन्छ, राज्यले गर्छ हिसाब किताब, भोलि गर्छ। आज सत्य कुरा उठान गर्नेलाई चाहिँ रविलाई लगेर थुनेर चाहिँ रवि खोइ त प्रमाण खोइ त किन आन्न, खै किन ल्याउनु प्रमाण ल्याऊ, यदि दोषी हो भने, होइन भने बाहिर निकाल भनेर यो सुशीलालाई भने, सुशीलाले हिजो आफैले त्यस्तै भन्दै गरे मान्छे आज चाहिँ के अरे केपीको मतियार रहेछन् भने यो पनि पुष्टि आयो एउटा। केपीले लगेर थुने किन निकालेको छैन नि, किन भन्दै गरे त हिजो निकाल्ने भनेर आफैले मतलब चाहिँ बाहिर बसेर पूर्वपक्ष गर्न दिनुपर्छ भने होइन। अब बालेनले कुरा उठाएर सकारात्मक कुरा गरिरहेछ बिचरा युवाले, अब उसलाई चाहिँ के खेदान गरिरहेछ यार, मान्छे लगाएर मुद्दा हाल्न लगाएको छ भन्ने पनि सुन्नमा आएको छ। अब यस्ता यस्ता कामहरू भएका छन् होइन। यो सरकार त्यतातिर मुखदर्शक छ, उहिले बनायो सरकार बालेनको सिफारिसमा, बालेनले पनि चाहिँ सपोर्ट गरिदिएको, यो अन्ध आएछ बिचरा। अब हो छ केपीको सिफारिसमा, अब झन् बालेनले पनि सपोर्ट गरेको छ, बालेनमाथि एकसम्म पुगेको छ। अब बालेन चाहिँ नि बालेन राम्रो काम गर्छु भन्ने त पूर्व सरकारले त देख्नै सक्दैन थियो, खेदान त गरि नै राखेको थियो, रविलाई खेदेको थियो, अनि त्यसपछि बालेनलाई पनि सुरु गरेको थियो, हर्कलाई सुरु गरेको थियो, अलिकति राम्रो काम गर्छु भन्नेलाई हेर्न नसक्ने सरकार थियो नि विगतको। अब अहिले आएको सरकार त अब त यसले मलम लाउला यिनीहरूलाई, अब उसैले अब त चाहिँ उनैप्रति चाहिँ उठाइराखेको छ। अब यो सरकार पनि मुखदर्शक मतियार रहेछ भनेपछि यस्तो किसिमको चाहिँ खोलो तर्यो लट्ठी बिर्स्यो। यो चाहिँ बालेनलाई प्रस्ताव गरेका थिए जेनजीले, बालेनले मलाई भन्दा अब अहिले सुशीला कार्कीलाई भनेर त्यसले सिफारिस गरेर बन्ने। आज त चाहिँ के त भन्दाखेरिमा अब सबै ओझेल एजेन्डा, अब चाहिँ के त भन्दाखेरि आफू तर मार्ने, आफ्नो चाहिँ हिसाबले चल्ने। अब चाहिँ त्यहाँबाट यिनीहरूलाई चाहिँ विपक्षीहरूलाई हिजो त्यत्रो क्षति गराउनेहरूलाई मलजल गर्ने, उनको सेभ गर्ने, छि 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 छि, यस्तो रवैया त कहीँ दुनियाँमा पनि होइन होला। दुनियाँले हेरिरहेछ एक्सन र रवैयाहरू त क्या, यस्तो पनि कहीँ हुन्छ। त्यसो भए हुनाले खबरदार, अब चाहिँ सजग भएर सबै देशवासीहरू सबै तह र तबका एकैचोटि जुरुक्क एउटा कार्यक्रम बनाएर यिनलाई सर्र सफा गरेर, अब पहिले त जेनजीले नै बनाएको, यिनलाई अरूले होइन, जेनजीले नै राजीनामा मागेको छ, जेनजीले नै कार्यक्रम गरेर एउटा हलबाट त यिनीहरूलाई राजीनामा मागेको छ, विस्थापित गर्ने, यिनीहरूबाट नतिजा आन्न भनिसकेका छ। अब त्यो किसिमलाई अनसुनी गरेर जान्छन् भनेपछिलाई सबै एकत्रित भएर स्वाट्ट बढाएर विकल्प लिएर आउनु पर्यो नतिजामुखी हुनको निम्तिमा। यस्तो चाहिँ किसिमको अब त चाहिँ उनीहरूले म आइहाल्छु प्रधानमन्त्री त यत्रो क्षति गराएर यत्रो घटना भएर आएको, लाज शरम केही छैन, अब जनताको माग छ कहाँ छोड्छ, महिला ल्याउँछ प्रधानमन्त्री त म त आइहाल्छु अब भन्नु लाग्छन् केपीजीले। यार जो मान्छे दण्डित हुनुपर्ने हो, जसका कार्यकालमा यत्रो विकृति भयो त्यसको छानबिन हुनुपर्ने हो, त्यो मान्छेले आज चाहिँ नि महिना दिनमा चाहिँ टाउको उठाएर यस्ता भन्न सक्ने भयो भने यो सरकार मतियार नभएर को हुन्छ, के अपेक्षा गर्ने हो रिजल्ट? त्यो भए हुनाले सबै झर्याकझुर्क उठेर अब त्यहाँ पछाडि अब कतिखेर हुन्छ सबैले सल्लाह गरेर यो चाहिँ पहिला चाहिँ सोझो बाटोबाट रिजाइनेसन माग्ने, जसरी ल्यायो त्यसरी बाहिर निकाल्ने र चाहिँ एउटा सहमतिको आधारमा गर्न सक्ने मान्छेलाई त्यहाँ उभ्याउने, नतिजा दिन सक्ने मान्छे एक सय एक समाजमा छन्, नतिजा दिन सक्ने मान्छे छन्, त्यो कुरा होइन। त्यसो भए हुनाले त्यो चिजतिर जानु पर्यो। होइन भनेपछि अब सबै जुरुक्कै उठेर बढाएर पनि पर्यो, जसरी पहिलाकोलाई बढाएर आयो भने के गर्ने अब यस्तै चाहिँ घात गर्न पाइन्छ? यो घात हो, जसको रगतमा उभिएर चाहिँ के अरे त्यहाँ आएको छ त्यहीले त्यो असंवैधानिक तरिकाले आएको छ, क्रान्ति पछाडि आएको छ, त्यसलाई धोका दिन्छ, त्यसको रगतको अवमूल्यन गर्छ, त्यत्रा शहीदहरूको अवमूल्यन गर्छ भनेदेखि यस्तालाई राख्नुहुन्छ कहाँनिर त्यो नतिजामुखी? आज असन्तुष्टि भएर उनीहरूले यिनलाई फाल्न पर्यो, हुँदै हुन्न भन्ला। अरू देशवासीले झनै देखि नै राखेको छ। त्यो भावनाले सबै जुरुक्क उठेर अब यो नतिजा लिएर आउनु पर्यो, नत्र देश बर्बाद भएर जान्ला। जसले बिगारे आउनु उनी कसिके त फेरि बिगार्ने थप। त्यो भावनाले अब म आजलाई यति कुराहरू राख्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। अब के अरे फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।